नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली। आदरणीय दर्शक महानुभावहरू, आसन्न फाल्गुन 21 गतेको निर्वाचन लक्षित हामी संवादलाई जोड्न गइरहेका छौँ। हामी विकास निर्माणका सवालका कुराहरू गर्छौँ। यो चुनावको सन्दर्भमा विभिन्न उम्मेदवारका आफ्ना एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई तपाईँको माझमा राख्नका लागि सहयोग गर्छौँ। विशेषतः उहाँहरूको उम्मेदवारी किन र के का लागि भन्ने सन्दर्भमा पनि कुराकानी गर्छौँ र उहाँ निर्वाचित भएपछि आम समाजमा के रूपान्तरण हुनेछ अथवा के के गर्नुहुनेछ, यसअघि उहाँले के के गर्नुभएको छ सामाजिक क्षेत्रमा योगदान, त्यो कुराहरू जान्यो भने तपाईँलाई उम्मेदवार छनौट गर्न पनि सहज हुनेछ। त्यही हेतुले आज म यो संवाद यहाँ रेकर्ड गर्दैछु। यो संवाद तपाईँले विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ। KBM FM 89.9 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ, सामाजिक सञ्जाल फेसबुक युट्युबमा हेर्न सक्नुहुन्छ। आज मसँग यो संवादमा जोडिनका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट अछाम निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ शेर बहादुर विक दर्शन। हजुर, उहाँसँग रहेर उहाँको उम्मेदवारी किन र के का लागि र उहाँले यस अघिको पृष्ठभूमि के छ र आगामी दिनमा कसरी अगाडि बढ्दै हुनुहुन्छ त, यससँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छु। सम्पूर्ण श्रोता दर्शकहरूलाई स्वागत गर्दै मेरा अतिथिलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हिक्मतजी।
आराम हुनुहुन्छ?
ठिक छ।
चुनावी माहौल तातिराखेको छ, के के भइराखेको छ, के के गरिरहनु भएको छ पछिल्लो दिनहरूमा? उम्मेदवारी दर्ता मनोनयन भइसक्यो, अब तयारी के के हुँदैछ?
हामीले आसन्न फागुन 21 गते हुने निर्वाचनको प्रयोजनका लागि भर्खरै हाम्रो उम्मेदवारी दर्ता गराएका छौँ र त्यस क्रममा हिजो र आज म हाम्रा मतदाताहरूसँग चाहिँ नि अनौपचारिक रूपमा भेटघाट, संवाद, उहाँहरूको सुझाव लिने र हाम्रो उम्मेदवारी किन छ भन्ने विषयमा चाहिँ नि आफ्नो धारणाहरू राख्ने र यो एक प्रकारको घर दैलोमा मतदाताहरूसँग चाहिँ नि भेटघाटको सिलसिलामा छु।
हजुर, कहाँ कहाँ पुग्नुभयो, कस्तो कस्तो फिडब्याक आइराखेको छ?
म यो एक डेढ दिन यता खास गरी मङ्गलसेनदेखि यो विनायकसम्मको सानो भ्रमण आज मात्रै पनि भयो र हिजो त्यहाँ मङ्गलसेनमै पनि कतिपय दाजुभाइहरूसँग भेटघाट गरेका थियौँ र यस क्रममा चाहिँ नि सबैतिर चाहिँ नि एक खालको सकारात्मक प्रतिक्रिया होइन, वास्तवमा चाहिँ नि यो उम्मेदवार, सम्भावित उम्मेदवारहरू, प्रतिस्पर्धीहरू जति पनि छन् त्यो सबै क्षेत्रबाट मैले आफूप्रति चाहिँ एउटा राम्रो सकारात्मक सहानुभूति प्राप्त भएको महसुस गरेको छु।
यहाँको पृष्ठभूमि जान्ने व्यक्तिहरूका लागि त तपाईँको योगदान जानकारी नै छ, तर अहिले नवउदित पछिल्लो पिँढीहरूलाई तपाईँ यो समुदायसँग अथवा यो समाजसँग यो पछिल्लो चरणमा अलि नजोडिएकोले कतिपयले शेर बहादुर विक दर्शनको विषयमा जान्न अथवा त्यो उत्सुकता त राख्नुभयो होला, तर थाहा नहोला होइन। यहाँको राजनीतिक यात्रा के कसरी अगाडि बढेको थियो र अहिले यो उम्मेदवारसम्मको यात्रा के कसरी तय भएको थियो? छोटोमा।
म हाम्रो विद्यमान सामाजिक, आर्थिक, राजनीतिक जुन उत्पीडन छ त्यो उत्पीडनबाट एक प्रकारको विद्रोही चेतना मेरो बाल मस्तिष्कमा, विद्यार्थी जीवनमा चाहिँ नि मलाई अनुभूत भएपछि मैले आफ्नो जीवनको झन्डै झन्डै विगत 27 वर्ष पहिले मेरो राजनीति यात्राको प्रारम्भ गरेको थिएँ। त्यस क्रममा चाहिँ नि यहाँ जनयुद्ध चलाएको थियो है। म सुदूरपश्चिमका डोटी, डडेलधुरा, बझाङ जस्ता विभिन्न जिल्लामा गएर पनि यो सामाजिक आर्थिक रूपान्तरणको अभियानलाई, जनताका मुद्दालाई चाहिँ नि राजनीतिक माध्यमबाट चाहिँ नि कसरी राम्रो गर्न सकिन्छ भनेर काम गरिरहेको थिएँ। र त्यस यता म खास गरी अछाममा नेकपा माओवादीको तर्फबाट पार्टीको सचिव, पार्टीको इन्चार्ज भएर पनि काम गरेँ र पछिल्ला केही वर्ष यता करिब 7 वर्षदेखि चाहिँ नि म काठमाडौँमा रहेर जनपक्षीय मिडिया सञ्चार माध्यमहरू मार्फत जनपक्षीय मिडिया कर्मीहरूको एउटा साझा सङ्गठन छ, जनपत्रकार सङ्गठन नेपाल, म त्यसको केन्द्रीय अध्यक्ष भएर पनि पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ नि यो सञ्चार माध्यमबाट, आम सञ्चार माध्यमबाट जनताका मुद्दा, समाजका मुद्दा, मुलुकका मुद्दालाई कसरी स्थापित गर्ने भनेर ती काममा विगत 7 वर्षदेखि म त्यहाँ काम गरिरहेको थिएँ। र हालमा चाहिँ नि तपाईँलाई म दोहोऱ्याएर भन्छु, म निरन्तर र अविराम 27 वर्षदेखि यहाँको सामाजिक राजनीतिक आन्दोलनमा अगाडि बढिरहेको छु।
हजुर, अब प्रश्न आउँछ, तपाईँको उम्मेदवारी किन र के का लागि?
अब यसलाई चाहिँ नि दुईटा खण्डमा बाँडेर तपाईँको प्रश्नको उत्तर दिँदाखेरि त्यसको सही जवाफ प्राप्त हुन्छ जस्तो लाग्छ। सबभन्दा पहिले त म जुन राजनीतिक दलको तर्फबाट, खास गरी नेकपा माओवादीको नौ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य हुनुको नाताले मैले त्यो पार्टीले मुलुकले भोगिरहेको अहिलेको आर्थिक सामाजिक जो सङ्कट छ, एक प्रकारको मुलुकमा उत्पन्न विभिन्न प्रकारका समस्याहरू जो छन् यसलाई हल गर्नलाई निकास दिनका निम्ति हाम्रो पार्टीले चाहिँ के भनेको छ भन्दाखेरि संविधानको पुनर्लेखन गर्नु पर्यो अब र राज्यको पुनर्संरचना गर्नु पर्यो भनेको छ। त्यो नगरिकन आजको जेनजी विद्रोहको मुद्दालाई सम्बोधन गर्न सकिन्न, देशमा स्थायित्व दिन सकिन्न, देशमा सुशासन र समृद्धि कायम हुन सकिन्न भन्ने कुरा धेरै तथ्यबाट त्यो प्रमाणित भइसकेको छ। म दोहोऱ्याएर भन्छु, हाम्रो पहिलो काम भनेको संविधानको पुनर्संरचना हो। दोस्रो काम भनेको के हो भने अहिलेकै संविधान बमोजिम पनि शिक्षामा, स्वास्थ्यमा, महिलाको विषयमा, दलितको विषयमा, किसानको विषयमा कैयौँ आउनै पर्ने कानुनहरू आएको छैनन्, जुन संसदले कानुन निर्माण गर्नु पहिलो जिम्मेदारी हो। हामी संसदमा प्रतिनिधित्व गरेर हाम्रो भूगोलबाट, हाम्रा मतदाताहरूको चाहिँ नि एउटा समर्थनबाट हामी जहाँ पुग्नेछौँ त्यहाँ हामीले जनताको पक्षमा, हाम्रो समाजको पक्षमा कानुन निर्माणमा योगदान गर्नेछौँ र ती बाँकी चिजहरूलाई पुरा गर्न योगदान गर्नेछौँ। यो मैले राष्ट्रिय विषयमा राखेँ। जहाँसम्म तपाईँ अछामको विषय कुरा गर्नुहुन्छ, म अहिले अछामको कुनै पनि मतदाताहरूलाई धेरै ठुला कुरा गर्ने पक्षमा छैन, होइन। मानिसहरूले विगतमा के गरेका छन् भने उम्मेदवारी दिँदै गर्दा, चुनाव लड्दै गर्दा, सांसद हुँदै गर्दा, दुई पटक तीन पटक सांसद हुँदै गर्दा नागरिकहरूलाई धेरै पटक झुट कुरा गरिएको छ। आफ्नो निहित कामका निम्ति, निहित प्रयोजनका निम्ति चाहिने भन्दा धेरै कुराहरू प्रचार प्रसार गरिएको छ कि। त्यसकारणले म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु, तपाईँ मार्फत हाम्रा मतदातालाई मैले के अपिल गर्न चाहन्छु भने आज हाम्रो समाजमा अत्याचार छ, बेरोजगारी छ, गरिबी छ, स्थानीय स्तरमा आएका साधन स्रोतहरूको परिचालनमा पनि सर्वसाधारणको पहुँच छैन, विकास निर्माणका कुराहरूमा पनि थुप्रै समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि म आफै एउटा गरिब परिवारबाट भुइँबाट उठेको राजनीतिज्ञ हो, होइन। जमिन मेरो जमिन भनेको म आफूलाई भुइँ तहका मान्छेहरूको प्रतिनिधि भन्न रुचाउँछु। त्यस कारणले गर्दाखेरि हाम्रो समाज त भुइँ तहका मान्छेहरूको बनावट छ नि यहाँ चाहिँ नि। त्यस कारणले गर्दाखेरि ती मान्छेका थुप्रै कथाहरू छन्, ती मान्छेहरूका व्यथाहरू छन्, ती मान्छेका पीडाहरू छन्। ती कथा, व्यथा र पीडाहरूको प्रतिनिधित्व गर्नु मेरो चाहिँ नि अछामी मतदाताहरूका निम्ति दोस्रो जिम्मेदारी हो र यो मेरो महत्त्वपूर्ण कार्यभार।
हजुर, जसरी प्रतिस्पर्धामा थुप्रै उम्मेदवार हुनुहुन्छ, तपाईँ पनि एउटा पार्टीको उम्मेदवार हुनुहुन्छ, तपाईँलाई मात्र किन मतदान गर्ने भन्ने पनि चुनावी अभियानमा जानुभएको छ। अरूभन्दा तपाईँमा के त्यो किसिमको क्षमता छ र तपाईँलाई मत दिने आम मतदाताले?
अब यहाँ चाहिँ तपाईँले हाम्रो निर्वाचन क्षेत्रको विषय मात्रै केन्द्रित गरेर यसको उत्तर दिँदाखेरि जुन जुन साथीहरू अहिले चुनावी दौडमा हुनुहुन्छ, अरू राजनीतिक दलबाट अरू उम्मेदवारहरू, उहाँहरू दोहोरिनु भएको छ, उहाँहरू तेहेरिनु भएको छ। जनताको सर्वत्र प्रश्न के छ भने तपाईँलाई दुई दुई पटक मानिने बनाउँदाखेरि के के गर्नुभयो, अब चाहिँ के चाहिँ गर्नुहुन्छ भनेर मलाई लाग्छ जनताको आम प्रश्न छ। त्यस कारणले गर्दाखेरि मेरो कुरा के छ भने म पहिलो पटक यो चुनावी प्रतिस्पर्धामा आउँदैछु, एक। दुई, मैले समाज र हाम्रो राजनीतिका आधारभूत कुरामा मैले एउटा समझदारी राख्दछु। दुई, तेस्रो कुरा के कारणले विगतमा चाहिँ नि हाम्रो सिस्टमले काम गरेन, हाम्रा मान्यजीहरूले आफ्नो प्रतिबद्धता पुरा गर्न सक्नु भएन, त्यसका कमजोरीहरू के छन्, सीमाहरू के छन्, यसमा पनि मेरो गहिरो बुझाइ छ, होइन। त्यस कारणले म के देख्दैछु भने अहिले खास गरी जेनजी विद्रोहपछि जनतामा चाहिँ एउटा वैकल्पिक, होइन, नयाँ अनुहारको खोजी भइरहेको छ कि सर्वत्र। त्यस कारणले गर्दाखेरि सबै माननीयहरू तीन पटक माननीय हुने दौडमा हुनुहुन्छ, जबकि नेपाली जनताले एउटै व्यक्ति सत्ता र शक्तिको बलमा पटक पटक त्यहाँ अड्किराख्ने कुरालाई जनताले अस्वीकार गरिसकेको छ। त्यस कारणले म के ठान्छु भने अब जनतालाई यो गर्छौँ त्यो गर्छौँ भनेर असाध्यै झुट कुरा गरेर होइन, हामी अलिकति यो यथार्थवादी भएर अगाडि बढ्छौँ र त्यस कारणले म जनताले चाहिँ नि हामीलाई सहयोग गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ।
हजुर, यति बेला हामी यो बहस रेकर्ड गर्दै गर्दा हामी विभिन्न माध्यमबाट रेडियो, टेलिभिजन मार्फत प्रसारण तथा प्रकाशन गर्नेछौँ र अनलाइन मार्फत पनि। हामी यति बेला यो जेनजी पुस्ताको आन्दोलन पश्चात जुन निर्वाचन घोषणा भएको छ, फागुन 21 गते निर्वाचन हुन गइरहेको छ, त्यसका लागि विभिन्न पार्टीका उम्मेदवारहरूले मनोनयन पनि गरिसक्नु भएको छ र चुनावी अभियानको यो सरगर्मीका बेला हामीले यो बहस सञ्चालन गरिरहेका छौँ र आज हामीसँग संवादमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका अछाम निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार शेर बहादुर बिक दर्शन हुनुहुन्छ। तपाईँले अघि प्रसङ्ग निकाल्नुभयो, भुइँतहको आवाज उठाउने त्यो ल्यागत मसँग छ भन्दै गर्दा तपाईँको पृष्ठभूमि जनयुद्धदेखि अहिलेसम्म विभिन्न सामाजिक योगदान त छ, तर यहाँको भूगोल, परिवेश, यहाँका आम समस्या, विभिन्न विकास निर्माणका सवालका कुराहरू पनि यसअघिका उम्मेदवारहरूले थुप्रै उठाएका छन्। यहाँबाट यो गर्छु त्यो गर्छु भनेर आश्वासन भएका छन्, तर ती आश्वासन पुरा नहुने, ती गुनासाहरू जनताले निर्वाचनमा मतदान गरेर पठाउने तर फर्की नहेर्ने त्यो एउटा आक्षेप जनताको छ नि। अब यो कुरालाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ? यदि तपाईँ निर्वाचन भएर जानुभयो भने ती जनताका मुद्दाहरू स्थापित गर्नका लागि, जनताका आम समस्याहरू समाधानका लागि के के कसरी काम गर्ने कार्ययोजना बनाउनु भएको छ?
म अछाममा जन्मेको मान्छे, यिनै गाउँमा जन्मेको मान्छे, मेरो तराई पहाड काठमाडौँ कहीँ केही घर घरेडी मेरो डेरा डन्डा खासमा केही पनि छैन। म एउटा निश्चित राजनीतिक प्रयोजनका निम्ति अछामबाट बाहिर रहेर यो बिचमा केही समय काम गरेको मात्रै थिएँ र अछाममै पनि म एउटा पार्टीको चाहिँ नि हेड अफ the party, पार्टीको एउटा चाहिँ नि प्रमुख भएर पनि एक दशक वरिपरि मैले काम गरेको छु, होइन। त्यो मेरो अछामका कुना कन्दरा म बुझ्दछु, गाउँहरू बुझ्दछु, सामाजिक पीडाहरू बुझ्दछु, लैङ्गिक पीडाहरू बुझ्दछु, दलितका कथाहरू बुझ्दछु, किसानका कथाहरू बुझ्दछु। त्यस कारणले गर्दाखेरि दोस्रो कुरा यो भयो। तेस्रो कुरा चाहिँ नि अरू जस्तै हामीहरूबाट पनि त्यस प्रकारका कमी कमजोरीहरू विगतमा जे भयो त्यो आउँछ कि आउँदैन भन्दाखेरि मलाई के लाग्छ भने नम्बर 1, कुनै पनि हालतमा हाम्रा प्रतिस्पर्धीहरू साथीहरू जो दुई पटक तीन पटक माननीय हुनुभयो उहाँहरूको तुलनामा बेस्ट त म भन्दिनँ, बेटरमेन्ट 1% मात्रै माथि भए पनि मैले राम्रो काम गर्छु, जनताको असल प्रतिनिधित्व गर्ने मेरो प्रयत्न हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, जनताको पक्षमा धेरै बढी राम्रो काम गर्न सकिएन भने पनि जनताको विश्वासलाई, मतदाताहरूको विश्वासलाई, मतदाताहरूको सहकार्यको आयामलाई मैले कुनै पनि हालतमा घात गर्दिनँ। सक्दा राम्रो गर्छु, धेरै राम्रो गर्न सकिएन भने पनि मतदाताहरूलाई धोका गरिने छैन। र यसरी जाँदाखेरि अवश्य पनि हाम्रा मतदाताहरूले, हाम्रो यो निर्वाचन क्षेत्रका जनताहरूले असल र भरपर्दो फैसला गर्नेछन् भन्नेमा म पूर्णतः विश्वस्त पनि छु।
तपाईँ दलित समुदायबाट प्रतिनिधित्व गर्ने एउटा उम्मेदवार पनि हुनुहुन्छ। यसअघि कुनै पनि पार्टीले यस निर्वाचन क्षेत्रमा दलित समुदायको उम्मेदवारी उठाएको थिएनन्, तर नेकपा माओवादीले जसरी पछिल्लो समयमा तपाईँले उम्मेदवारी खडा गरेको छ, अब धेरैले त्यो किसिमको कुराहरू गरिरहेछन् कि अब दर्शनले जुन यो समुदायको आवाज कसरी चाहिँ बोल्छ त, अथवा ती समुदाय जो विभिन्न पीडा उत्पीडनमा छन्, अहिले पनि विभिन्न किसिमका घटनाहरू बाहिर आउँछन्, त्यो कारणले गर्दा अब उनीहरूको आवाजहरूले तपाईँले कसरी चाहिँ समेटेर अगाडि लिनुहुन्छ त?
स्वाभाविक रूपमा म दलित समुदायको मेरो ब्याकग्राउन्ड चाहिँ त्यो अवश्य पनि त्यो हो र त्यसको आफ्नै पीडाहरू छन्, आफ्नै कथाहरू छन् र त्यो चाहिँ नि कुनै प्राकृतिक कारणले, कुनै दैविक कारणले होइन, हाम्रो सामाजिक, राजनीतिक र आर्थिक संरचनागत कारणले समाजमा विभेद छ, असमानताहरू छ। हामी सबैको आवाज के छ भने त्यो खतम गरिनुपर्छ। जसरी हामीले छाउपडी प्रथा उन्मूलन गर्न चाहन्छौँ, जसरी हामी देउकी प्रथा उन्मूलन गर्न चाह्यौँ र कुनै बेला चाहिँ यहाँ अरू पनि त्यस प्रकारका प्रथा, सती प्रथा आदि इत्यादि थिए, त्यसरी नै दलित समुदायमाथि पनि जुन प्रकारको विभेद छ र छुवाछुत पनि छ, आजको 21औँ शताब्दीमा पनि मान्छेले मान्छेलाई त्यस प्रकारको व्यवहार गर्ने परिपाटी विद्यमान छ। तर तपाईँले यो हेर्नुभयो भने गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे जति प्रणाली हामीले अभ्यास गऱ्यौँ नि, ती मान्छेहरूको पीडा सम्बोधन भएन के। त किन भएन भन्दाखेरि नम्बर 1, संरचनागत रूपमै हाम्रो संविधानको, हाम्रो सामाजिक आर्थिक संरचना नै त्यो समुदायका मान्छेहरूको सशक्तिकरणका लागि प्रतिकूल छ कि होइन। तपाईँले हरेक राजनीतिक दलमा हेर्नुभयो, जस्तो मैले तपाईँलाई भने म 27 वर्षदेखि लडिरहेको छु होल टाइमर राजनीति गरेर। यसमा मेरा व्यक्तिगत कैयौँ कथाहरू पनि छन्, जेल, हिरासत, अरू कठिनाइका कथाहरू पनि छन्। त्यसका बावजुद पनि हामी यो किन लडिरहेका छौँ त भन्दाखेरि दलित समुदायबाट आउने साथीहरू नेतृत्वमा पुग्ने धेरै गाह्रो छ, धेरै अवरोधहरू छन्। मलाई लाग्छ आज कुनै पनि यहाँका राजनीतिक दलहरूले हरेक दलितका साथीहरूलाई त्यहाँ चाहिँ के गरी बढीमा उपाध्यक्ष बनाउने, बढीमा समानुपातिक बनाउने, बढीमा सहसचिव बनाउने, त्यो संवैधानिक र कानुनी प्रक्रिया भएको हुनाले त्यतिसम्म त म गरेको देख्छु। तर नेतृत्वमै विकास हुन दिने हुन्छ नि।
त्यो त भुइँ तहको मान्छेलाई उठाउनु पर्ने दायित्व यहाँको हरेक राजनीतिक दलको होइन त, हरेक सचेत मान्छेहरूको कुरा होइन त। दलितको पीडा, दलितको समस्या, दलितका मुद्दा के दलित स्वयंले मात्र त्यो हल गरेर हल हुने विषय हो र? त्यसका लागि राज्य जिम्मेदार हुनु पर्दैन, सरकार जिम्मेदार हुनु पर्दैन, यहाँका स्थानीय सरकारहरू जिम्मेदार हुनु पर्दैन। हरेक सचेत नागरिकको आजको दायित्व के हो भने त्यो भुइँ तहको वर्गलाई, त्यो समुदायलाई, ती चाहिने मान्छे पीडालाई हामीले मूल प्रवाहमा कसरी ल्याउने। त मलाई लाग्छ हामीले कसरी काम गरौँला भन्दाखेरि मैले तपाईँलाई भने सबभन्दा पहिले संरचनागत रूपमा धेरै परिवर्तन हुन जरुरी छ, राज्यको संरचनामा, दलहरूको संरचनामा। किन नेपाली काङ्ग्रेसमा, किन नेकपा एमालेमा महामन्त्री पदमा दलितको छोरो पुग्न सक्दैन, हैन? के कुराले रोक्या छ? त्यसको जवाफ आज खोजिनुपर्छ। यो मेरो कुनै आरोप होइन, आजको हरेक समाजले यसको उत्तर खोज्नुपर्छ। किन कुनै पनि पार्टीले, अछामका कुनै पनि पार्टीहरूले दलितको एउटा दलित समुदायबाट, महिलाहरूबाट आएको मान्छेलाई किन सभापति बनाउँदैन, किन पार्टी अध्यक्ष बनाउँदैन, किन इन्चार्ज बनाउँदैन? के कसै कुनै कुराले रोकेको छ नबनाउनका लागि? त यसको अर्थ के छ भने स्ट्रक्चरल्ली यसमा चाहिँ रिस्ट्रक्चर गर्न खाँचो छ, उनीहरू आउने ठाउँ बनाउन खाँचो छ। जस्तो तपाईँले हाम्रो निर्वाचन प्रणालीमा हेर्नुभयो भने पनि धेरै त्रुटिहरू छ के। अनि दलित, महिला, जनजाति के तिनलाई समानुपातिकमा मात्र राख्नुपर्छ? अनि समानुपातिकमा पनि आफ प्रमुख नेतासँग जो वफादार छ त्यसलाई मात्र फेरि समानुपातिकमा सिफारिस गर्ने, यो हिजो पञ्चायतकालको कटुवाले प्रथाभन्दा के भिन्न भयो? यो नीतिगत रूपमा, संरचनागत रूपमा यसको रिस्ट्रक्चर जरुरी छ। त्यो क्षेत्रमा हामीले योगदान गर्छौँ र प्रयत्न गर्छौँ।
अब यहाँको पृष्ठभूमि के छ भने जनयुद्धदेखि होइन, तत्कालीन समयमा, अहिले त तपाईँ फराकित हुनुहुन्छ, तपाईँको सुप्रिम कमान्डर प्रचण्डसँगै पनि तपाईँले काम गर्नुभयो। अहिले हुँदा हुँदा त्यो आन्दोलनमा पनि यही मुद्दा उठान गरेर जानुभएको थियो, वर्गीय समानता कुराहरू लगायत आम भुइँतहको जनताको जीवनस्तर उकास्ने। तर कालान्तरमा हुँदा हुँदा वास्तवमा केही नेतृत्व नेताहरूको मात्र जीवन सुधारियो, तर ती तत्कालीन समयमा त्यो आन्दोलनमा धेरै योद्धाहरू, घाइते, शहीद परिवार लगायत थुप्रै उनीहरूको जीवनस्तर यस्तै छ भनेर पटक पटक आइरहेछ। अब त्यसपछि तपाईँहरू जसै विप्लवले नेतृत्व गरिरहेको यो पार्टीबाट अहिले चाहिँ तपाईँ उम्मेदवार हुनुहुन्छ, भलै निर्वाचन लड्दै हुनुहुन्छ, यसअघि तपाईँहरू निर्वाचन नलड्ने कुराहरू पनि थियो कुनै बेला। तपाईँहरू अहिले आर्थिक रूपान्तरणका लागि केही कृषिसँग पनि बढी फोकस गरेर काम गरिरहनु भएको छ, त्यो त सकारात्मक पाटो छ। र त्यो आन्दोलनमा के त्रुटि भएर ती मुद्दाहरू ओझेल भएर अहिले अब फेरि तपाईँ यो गर्छौँ भन्दै गर्दा कसरी विश्वास हुने?
माओवादी जनयुद्धलाई हामीले, जनयुद्ध आफैमा धेरै नै महान कुरा थियो। त्यो कुनै देशी विदेशी शक्तिले, कुनै हुने खाने वर्गले, कुनै सम्भ्रान्त वर्गले सुरु गरेको युद्ध थिएन। त्यो भुइँ तहका मान्छेहरूको हजारौँ वर्षको पीडालाई अभिव्यक्तिकरण जनयुद्धमा भएको थियो। जनताको तहमा एउटा पवित्र आकाङ्क्षा थियो हो। र मलाई लाग्छ जनयुद्ध मात्रै होइन, यस प्रकारका सामाजिक आर्थिक परिवर्तनका लागि संसारभरि थुप्रै युद्धहरू भएका छन्। युद्ध आफैमा होइन गलत हुन्छ, युद्धको उद्देश्य आफैमा गलत हुन्छ भन्ने होइन, त्यसका राम्रा उद्देश्यहरू पनि हुन्छन्। पृथ्वीनारायण शाहले पनि त नेपालको एकीकरणको उद्देश्य राखेर युद्धै त गरेका थिए। नेपाली कङ्ग्रेसले पनि प्रजातन्त्रको उद्देश्य राखेर युद्धै त गरेको थियो। उद्देश्य सही हुँदा कुनै पनि युद्ध पनि आफैमा पवित्र हुन सक्छ क्या, एउटा खास खास सन्दर्भमा। पहिलो कुरा म यो राख्न चाहेँ यस सन्दर्भमा। दोस्रो कुरा, अरूले चाहिँ हिजो जे उठाए त्यो पुरा गर्न सकेनन् र अहिले कसरी सकिन्छ, जहाँसम्म यहाँहरूको यो प्रश्न छ। म के देख्छु भने माओवादी जनयुद्धले जुन कुरा उठाएको थियो होइन, खास गरी पुरानो राज्यको मेसिनरी तन्त्र बदल्ने के होइन, सत्ताको मेसिनरी तन्त्र बदल्ने जुन उसले उद्देश्य राखेर जनयुद्ध लडेको थियो, 12 बुँदे सम्झौतापछि त्यसको मूल उद्देश्यबाट चाहिँ नि नेतृत्वले अलिकति यताउता गर्यो, त्यसमा टिक्न सकेन भन्ने लाग्छ कि। यसमा चाहिँ नि राष्ट्रिय राजनीतिका कतिपय सन्दर्भहरू पनि छन् र अन्तर्राष्ट्रिय घटनाक्रमले पनि केही काम गरेको छ। माओवादी जनयुद्धलाई चाहिँ नि असफल पार्नुमा बाह्य शक्ति केन्द्रका पनि विभिन्न भूमिकाले गर्दाखेरि त्यो अप्ठ्यारोमा परेको छ। आज हामी कुन ठाउँमा आइपुगेका छौँ भने अब हेर्नुहोस्, अहिले जस्तो हाम्रा सामाजिक मुद्दा, आर्थिक मुद्दा, राजनीतिक मुद्दा, देशका मुद्दा छन् नि, यो कुनै पार्टी विशेषको मुद्दा होइन र कुनै नेताको मुद्दा होइन, यी त मुलुकका मुद्दाहरू हुन् नि। हामीले एउटा प्रयत्न गऱ्यौँ, त्यसबाट कति सफलता हासिल गऱ्यौँ त्यसको हिसाब किताब गर्ने हो, र त्यहाँ काम गर्दै जाँदाखेरि के कमी कमजोरी रहे त्यसको हिसाब किताब गर्ने हो। र अहिले आएर हामी ती सबै कुराको गम्भीर समीक्षा गरेर, गम्भीर शिक्षा प्राप्त गरेर, किनकि समाजले त अहिले पनि सुशासन खोजेको छ नि, अहिले पनि न्याय खोजेको छ नि, अहिले पनि परिवर्तन खोजेको छ नि। परिवर्तनको लडाइँ, परिवर्तनको कोर्स पुरा भएको त छैन नि। त्यो कोर्स पुरा हुनका निम्ति कहिले पार्टीले नेतृत्व गरेको होला, कहिले कुनै नेताले गरेको होला, कहिले कुनै कालखण्डमा केही भयो होला। तर मूलभूत प्रश्न हाम्रो उद्देश्य चाहिँ के हो भने फेरि पनि परिवर्तनको जनताको आकांक्षा, न्यायको जनताको आकांक्षा जबसम्म पुरा हुँदैन तबसम्म जनताको स्तरबाट जनताले विभिन्न ढङ्गले आफ्नो प्रयत्न जारी राख्छन्। ती प्रयत्नहरूमा नेताहरूले, पार्टीहरूले, विचारकहरूले त्यसको नेतृत्व गर्छन्।
हजुर, यो समग्र राष्ट्रिय राजनीतिका चर्चाका विषयहरू आगामी दिनमा फेरि पनि बहसमा ल्याउँला। हामी चुनाव लक्षित नै केन्द्रित रहौँ र हामी यो संवाद पनि छोटो छ, किनभने धेरै कार्यव्यस्तता, तपाईँले लामो यात्रा तय गर्नु पनि छ, त्यसरी हामी अलि छुट्याउँछौँ पनि। जस्तो अलि हामीलाई यो टाइमिङले अथवा यो लाइटिङले पनि अलि समस्या पनि पारेको छ, कहिलेकाहीँ टेक्निकल इस्यु हुँदा हुँदा पनि। तर मूलभूत हामीले आम जनतासँग तपाईँको विचार दृष्टिकोण राख्नका लागि यो संवाद रेकर्ड गरिरहेका छौँ र हामी प्रसारण गर्नेछौँ। अब हामी अन्तिम अन्तिममा छौँ। जस्तो तपाईँ उम्मेदवार बनिराख्दाखेरि नि थुप्रैले एउटा नयाँ एउटा त्यो किसिमको एउटा खारिएको नेतृत्व र शेर बहादुर विक जुन जगबाट आउनु भएको छ, उहाँ नेतृत्वमा पुग्नु पर्छ भन्ने शुभेच्छाका किसिमको देखिराख्नु भएको छ, भनिराख्नु भएको छ। तर राजनीतिक रूपमा भन्ने हो भने नेपाली कङ्ग्रेस एमालेको जुन सङ्गठन अलि बलियो देखिन्छ होइन। तपाईँ कुनै ताका त हुन त माओवादीको पनि थियो, तथा विभिन्न किसिमको चरण हुँदाखेरि नि उँभो अहिले फेरि चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी र चुनाव लक्षित यो विभिन्न घटनाक्रम जो भए त्यसपछि माओवादी पनि थपियो। तत्कालीन समय जो माओवादी लिडिङ भएको थियो उहाँहरूले माओवादीको नाम पनि छोड्नुभयो। अहिले चाहिँ नेकपा माओवादीको उम्मेदवार तपाईँ हुनुहुन्छ। अब हिजोका दिनमा विभिन्न कालखण्डका माओवादीहरूको मात्रै समर्थन पनि तपाईँहरूलाई के कति रहन्छ होइन, के कस्तो रहन्छ अथवा अन्य तपाईँलाई के कस्तो किसिमको परिणामको अपेक्षा गरिरहनु भएको छ चुनावमा जाँदै गर्दाखेरि नि तपाईँको जित्ने आधारहरू के के छन्?
यस्तो छ, अब चुनावमा चाहिँ नि हामी के देख्छौँ भन्दाखेरि पार्टीको सङ्गठन कसको कति छ, कति मान्छे कुन पार्टीका छन्, त्यो आधारमा उम्मेदवारले चुनाव जित्छ कि हार्छ भन्ने हो भने काठमाडौँको मेयरको बालेनको त सङ्गठनै थिएन नि, होइन? गोपी हमालको त सङ्गठनै थिएन नि, हर्क साम्पाङको त सङ्गठनै थिएन। आज हाम्रो समाजको राजनीतिक ट्रेन्ड कसरी विकसित भइराखेको छ भने नागरिकहरूले होइन पुराना भनिएका पार्टीहरूबाट जसले आफूलाई यति हजार, यति लाख, यति सय हाम्रा पार्टी कार्यकर्ता छन्, यति मान्छे छन् जो भन्छन् नि, त्यसमा जनताले अब त्यसमाथि चुनौती र प्रश्न गरिसकेको छ। जनताले त्यसलाई मान्नेवाला छैन। जनताले के हेरेको छ भने यो असल उम्मेदवार हो कि होइन, यो सही उम्मेदवार हो कि होइन, यो सही पात्र सही व्यक्ति हो कि होइन, जनताले त्यो हेरिरहेको छ। त्यसकारणले जनताको यो बदलिएको मनोविज्ञान एकातिर छ। हाम्रा राजनीतिक दलहरूले के गरिराखेका छन् भने हाम्रा यति मान्छे छन्, यति सङ्गठन छन्, हामीसँग यति पैसा छ, हामीले यति शक्ति प्रयोग गरेर चाहिँ नि चुनावलाई प्रभावित गरेर जित्न सकिन्छ भन्ने उहाँहरू भ्रम पाल्नु भएको छ कि होइन। त्यस कारणले म के देख्दैछु भने हामी निर्वाचनमा अछामको 2 नम्बर क्षेत्रका जनता धेरै नै सचेत भइसकेका छन्। जनताले आजको समाज बुझेका छन्, बुझेका मात्रै छैन, उनले भोगेका छन्, उनीहरूले पटक पटक धोका खाएका छन्। त्यस कारण जनताले नेतृत्व पनि नयाँ खोजेका छन्, मुद्दा पनि नयाँ खोजेका छन्। त्यस कारणले हामी के देख्छौँ भने हाम्रो जितलाई, हाम्रो चुनावी सफलतालाई अब कसैले पनि रोक्न सक्ने म देख्दिनँ कि देख्दिनँ। सबै कोणबाट चाहिँ नि हामी नयाँ ठाउँमा छौँ, हामीसँग पर्याप्त आधारहरू छन्। आधारहरू के के छन् भन्दाखेरि जनताको आकाङ्क्षा, जनताको परिवर्तनको जो आकाङ्क्षा छ। म तपाईँलाई एउटा भन्छु, आइन्स्टाइनले, 20औं शताब्दीका वैज्ञानिक आइन्स्टाइनले एकपल्ट के भनेका रहेछन् भने यदि तपाईँ पुरानै कर्म दोहोऱ्याइराख्नुहुन्छ, उही कर्म दोहोऱ्याइराख्नुहुन्छ, तर नयाँ परिणामको आशा गर्नुहुन्छ भने पागलपन र मूर्खताको परिभाषा भनेको त्यो हो भन्नुभएको रहेछ कि आइन्स्टाइनले। मलाई लाग्छ आज पनि नेपाली जनताले जो परिवर्तन खोजेका छन्, सामाजिक, आर्थिक, राजनीतिक परिवर्तन जो खोजेका छन्, त्यो परिवर्तन खोज्नुको अर्थ के हो भने जनताले नयाँ पात्र पनि खोजेका छन्, नयाँ एजेन्डा पनि खोजेका छन्, पुरानो दल र पुरानो संरचनाको विकल्प खोजेका छन्। त्यसका लागि मलाई विश्वास छ उनीहरूले आफ्नो मत पत्र मार्फत परिवर्तनको आन्दोलनमा योगदान गर्नेछन्। यो नै मेरो चुनावको सबैभन्दा ठुलो र भरपर्दो आधार हो।
यो जनताका मुद्दाहरू, जसरी तपाईँ सञ्चारकर्मी भएर पत्रकार भएर पनि काम गर्नुभयो, तर अहिले अधिकांश सञ्चार फिल्डबाटै आएका व्यक्तिहरू राजनीतिमा आउनु भएको छ। के साँच्चै यो समाजका विभिन्न जुन मुद्दाहरू राजनीतिमा आएर मात्रै चाहिँ त्यो किसिमले अगाडि बढाउन सकिने हो त? तपाईँ यो यात्रामा जोडिँदै गर्दा राजनीतिक रूपमा उम्मेदवार बनेर भोलिको दिनमा केही काम गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ, यो कुरालाई कसरी हेरिरहनु भएको छ, लिइरहनु भएको छ?
यहाँले अवश्य पनि म एउटा आफ्नो जीवनको मेरो यात्राको चाहिँ नि पछिल्लो कालखण्डमा केही समय चाहिँ नि आम सञ्चारसँग रहेर खास गरी आम सञ्चारमा पनि जनपक्षीय पत्रकारिताको धारमा चाहिँ नि कतिपय काम गर्ने अवसर मलाई यो बिचमा प्राप्त भएको थियो। र यसका हामीले सञ्चार माध्यमबाट, विभिन्न सामाजिक अभियानहरूबाट, विभिन्न अरू प्रकारका सङ्घ संस्थाहरूबाट, फोरमहरूबाट पनि समाजमा कैयौँ परोपकारमूलक कामहरू, कैयौँ सुधारात्मक कामहरू गर्न सकिन्छ। तर हामीले समाजको रिस्ट्रक्चर नै गर्ने हो भने हामीले आज मुलुकले बेहोरिरहेको सङ्कटलाई साँच्चीकै निकास दिने हो र देशको चाहिँ नि एउटा जेन्युन जो मुद्दाहरू छन् यसलाई एड्रेस गर्ने हो भने फेरि राजनीति चाहिँ नि महत्त्वपूर्ण माध्यम हो, हैन?
हजुर,
यो अनिवार्य छ। र यो मैले मेरो हकमा मात्रै नभएर आज यो देशका प्रतिष्ठित कलाकारहरू, प्रतिष्ठित पत्रकारहरू, प्रतिष्ठित समाजसेवीहरू, प्रतिष्ठित नागरिक अगुवाहरू अन्ततः चाहिँ नि राजनीतिलाई माध्यम बनाएर समाज र आन्दोलनको पक्षमा चाहिँ उहाँहरूले योगदान दिनुभएको छ। यो हामीले सबैतिर पनि देख्न सक्छौँ।
हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै आम नागरिकहरू समक्ष तपाईँ के कुरा राख्न चाहनुहुन्छ तपाईँको चुनाव लक्षित जुन तयारीका सन्दर्भमा अथवा त्यो यात्राका सन्दर्भमा केही कुराहरू राख्न सक्नुहुनेछ?
म अछामका हामी हाम्रा सबै वडाहरूमा चाहिँ नि घर दैलोको क्रममा तपाईँ दाजुभाइहरूलाई, मतदाताहरूलाई भेटघाटमा अवश्य पनि तपाईँहरूसँग सुझाव लिनेछु र हामीले कसरी सोचिरहेका छौँ हाम्रो राजनीति यात्रालाई चाहिँ नि तपाईँहरूले भोगेको चाहिँ नि विभिन्न भोगाइहरू जो छ त्यस विषयमा तपाईँहरूसँग हामी कुराकानी गर्नेछौँ, तपाईँहरूको सुझाव ग्रहण गर्नेछौँ र हाम्रा एजेन्डा पनि तपाईँको घर दैलोमा पुर्याउनेछौँ। र मलाई विश्वास छ तपाईँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, तपाईँहरू स्थायित्वको पक्षमा हुनुहुन्छ, तपाईँहरू नयाँ कुराको पक्षमा हुनुहुन्छ। त्यो विकल्प लिएर हामी तपाईँको घर दैलोमा आउँदैछौँ। यसमा अवश्य पनि हाम्रा जनताहरूले, राज्यले, सत्ताले, सरकारले गलत निर्णय गर्न सक्छ, मान्छेलाई दमन गर्न सक्छ, मान्छेको चाहिँ नि आँखा निमोट्न सक्छ, तर जनताले अन्तिममा फैसला गर्नेछन् र जनताले न्याय दिनेछ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हामी यो बहस जुन पछिल्लो चरणमा राजनीतिक रूपमा यो देशमा जुन मुभमेन्ट भयो, यो मुभमेन्ट पश्चात जुन चुनाव घोषणा भएको छ र यो चुनाव लक्षित रहेर हामीले विशेष संवाद सञ्चालन गरेका छौँ। निरन्तर रूपमा अन्य अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ। आजको संवाद हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद भन्दै आजका अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार, अछाम क्षेत्र नम्बर 2 का उम्मेद्वार शेर बहादुर बिक दर्शनलाई पनि विशेष आभार प्रकट गर्दै म प्रस्तोता हिकुन नेपाली पनि बिदा हुन्छु। नमस्कार।